हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृत मानको। आज चाहिँ असार 1 गते 2081 सालको भइहाल्यो। स्पेसली आज चाहिँ घरकै भ्लग हुनेछ। के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। त्यही हो, अब आज शनिबार पनि भयो अनि त्यहाँपछि बाहिर एकदमै धेरै यसरी चाहिँ बाहिर मजाले घाम लागिरहेछ। अनि आज अब शनिबारको कारणले गरेर कतै घरकै आज स्पेसली फुड भ्लग जस्तो टाइपको। हेलो छोरो। अनि स्पेसली आज चाहिँ फुड भ्लग टाइपको चाहिँ अब घरमै खानापिना गरेको यहाँनिर। अब त्यही हो, सबैजना अब आज चाहिँ मजाले खानासाना खाएर घरमै रेस्ट गर्ने भन्ने विचार गरेका छौँ। यहाँनिर शर्मिलाले चाहिँ खाना पस्किरहेको छिन् भने यहाँनिर यो चाहिँ मासको दाल भयो, मासको दाल छ। यहाँनिर चाहिँ के अकबरी खोर्सानीको अचार बनिरहेछ भने यहाँनिर खाना पस्किँदैछिन् शर्मिलाले चाहिँ। अब टाइम चाहिँ त्यही हो, 12:45 बजिसक्यो, 12:45 बजिसकेको छ। खाना चाहिँ अब शनिबारको दिनमा मैले तपाईँहरूलाई पहिला नै भनेको थिएँ, हाम्रो चाहिँ घरमा खाना चाहिँ शनिबारको दिनमा चाहिँ प्राय ढिलै हुन्छ है त। यहाँ चाहिँ आँपको अचार छ। यो चाहिँ हामीले कहाँबाट भन्नु, यो चाहिँ पाँचखालबाट आएको आँप भइहाल्यो। अनि बहिनीहरूले चाहिँ तल सिसीमा राखेर बनाएको थियो, त्यही हो।
तरकारी ल्याइदिने।
ल यहाँ भान्जीले चाहिँ कालो दाल, मासको दाल, यसले चाहिँ मासको दाल हाल्दैछिन्। अनि यहाँनिर चाहिँ यो चाहिँ चिकन करी भइहाल्यो। यहाँ चाहिँ एनिनको भाग, उसलाई चाहिँ पिरो नहालिकन यहाँनिर चिकनको खुट्टा छ भने उसलाई चाहिँ पिरो नै नहालिकन निकालेको छ। छानी तरकारी कस्तो छ? मिठो छ, एम्मी छ? केही बोलिदेऊ न, आउँदैन बोल्न?
भात हाले मैले किन?
ल त ल ल खाऊ माम, खाऊ माम, खाऊ।
के
बाले माम खा, भिडियो बनाएको छु, ल माम खाऊ त।
तपाईँलाई बल्ल तपाईँलाई
ल हो ल, एनिनले दाल मुछ्यो, अनि दाल मुछिसकेपछि अब कसरी खाने? ल वा गुड। ल यहाँनिर शर्मिलाले चाहिँ अब मासुहरू हाल्दैछिन् सबैजनालाई। यहाँनिर भाग भागमा तरकारी हाल्दैछिन् भने हेर्दै यो चाहिँ चिकन देख्दै कस्तो रहर लाग्दो भएको छ आज चाहिँ।
बिबिएको हो, अस्ति स्कुलमा आएको बहिनी होइन,
यहाँनिर साइडमा आँपको अचार अनि अकबरी खोर्सानीको, त्यही हो।
तिम्रो क्लासमा आएको थियो त।
ल त अब हामी खाना खान सुरु गरिसक्यौँ। अब लगभग 1 बजिसक्यो। अब त्यही हो। बाबु तरकारी के कस्तो रहेछ? मिठो रहेछ?
मिठै छ।
अलि ठुलो स्वरले बोल्नु, माइक छैन आज, माइक नराखेको किनभने घरमा माइक राख्दाखेरि केलाई बाहिरतिरको ऊ हुन्छ। ल
मिठो छ भन्नु रे के, मुखभरि भात छ खानको हो त।
मिठै छ।
मिठो छ, हाम्रो माइजूले बनाएको नमिठो हुँदै हुँदैन नि। कुन्टे कस्तो भयो अरे आमाले बनाएको तरकारी? मिठो छ? माउथ छैन तिम्रो?
बोलिदेऊ रे।
बोल न बोल। कहाँ गयो आज माउथ? स्कुल गयो क्या हो? गोठेको माउथ।
हामीले चाहिँ अब निकै दिनपछि चाहिँ आज एउटा फुड भ्लग बनाएको छौँ। अब लगभग हामीले खाना खाएको भिडियो नबनाएको 1.5-2 महिना भएन भइसक्यो है, त्यही हो, 1.5-2 महिना भइसक्यो। हाम्रो दर्शकहरूलाई यस्तो भातबाट सर घुमाइदेऊ न, यसो खाएको नि, खाएको भन्दा नि यसो खानासानाको सबै मिलाएर खिच्देऊ न, दर्शकले हेर्दाखेरि नि ल राम्रो रहेछ भन्ठानी होस् न। मैले त अब खाना खाएको चाहिँ सबैलाई नै भोक लाग्छ भन्ने तरिकाले खाएको भन्ने चाहिँ दुई चारजना मान्छेले चाहिँ भन्दै थिए, तर रमाइलै हो खाना खाँदाखेरि यस्तो सबैजनालाई यसरी बसेर खान पाउँदा चाहिँ मजा आउँछ।
भोक पनि लागिसक्यो। आज त डल्ले खोर्सानी नखा। अँ साँच्चै।
हिजो तपाईँको लुगा चाहिँ चेन्ज भयो।
यस्तो गर्मी महिनामा अब यो आँपको अचार अनि यहाँनिर अकबरीको अचार, अनि मासु भात, अरू के चाहियो? अरू केही पनि चाहिँदैन, यति भएपछि पुग्छ। अब एकछिन पुस गर्ने,
अनि मामीले के हाल्नु?
पुस गर्ने माथि।
त्यो धेरै बारेर
ल यहाँ चाहिँ ज्वाइँ चाहिँ अब खाना खाँदै हुनुहुन्छ भने बाबु आजको के चाहिँ सबभन्दा मिठो लाग्यो तपाईँलाई? ल भन्नु त।
नमिठो भन्ने नै छैन आज त।
सबै चिज मिठो
गरिमानामा पिरो हो, अचारले झन् अमिलो, चट्ट पारेको स्वादिलो भएछ।
स्वादिलो भयो? ए ल ल, यहाँनिर अब ज्वाइँले खाना खाँदै हुनुहुन्छ, त्यो अब मासको दाल भनेपछि ज्वाइँले एकदम प्रशंसा गर्नु।
अझ झन् त्यसको माथि मासुको दाल, मासुको दाल
कान्छी, आज सबभन्दा मिठो लागेको चिज चाहिँ तिमीलाई के लाग्यो?
सबै मिठो छ।
सबै मिठो? कुनै पनि एउटा पिस भन्ने केही छैन है? ल यहाँ ठुलो भान्जीलाई सोधौँ, तिमीलाई सबभन्दा मिठो लाग्यो आज के छ?
मलाई चाहिँ चिकन र यो अचार एकदम मिठो लाग्यो।
यहाँ दर्शकहरूले देखाइदियो त अचार कस्तो आँपको।
आँपको अचार मैले खाएर बोक्रा मात्रै बाँकी राखेको छु।
ए ल ठिक छ, ल ठिक छ।
अब
के मेलाई सबभन्दा आज मिठो लागेको चिज के छ?
दाल
दाल। ल यहाँ दाल भने शर्मिला चाहिँ भर्खर खाँदै सुरु गर्दैछिन्, उसलाई चाहिँ म एकछिन पछि सोध्छु है त। ल यहाँनिर शर्मिला खाँदैछिन्, एकचोटि खाएर दर्शकहरूले देखाइदिउँ, फेरि तिमी त भातै खाँदैनौ भनेर यहाँनिर
लास्टमा आएर
कमेन्टहरू आयो भने के गर्नु। ल अब त्यही हो खाना, म पनि यहाँनिर मेरो खाना नि लगभग लगभग सिद्धिन सिद्धिन लागिसक्यो। आज अब त्यही मजाले चाहिँ आज सबैजना सपरिवारै बसेर चाहिँ हामीले खाना अब खान लगभग सिद्धिन लागिरहेछ। अब यहाँ सबैजना यहाँनिर बाबु तिमीलाई कस्तो लागेको छ नि? मिठो छ? अलि हाँसेर भन न। गुड। ल त्यहाँनिर अब त्यहाँनिर यहाँनिर पुती माम खान लाग्छन् भने यहाँ कान्छीले चाहिँ अब खाएर सिधाइसक्यो। अब यहाँनिर अब पालो मेरै छ, म यहाँनिर खाँदैछु। शर्मिलाले कस्तो लाग्यो खाना?
मम्मीको काम
चानीले माम तिक्रा भरिराखेको छ।
सानीलाई यता सानी
ल अब म यहाँ यताउति भिडियो बनाउँदा बनाउँदा मेरो आफ्नै भाग चाहिँ ढिला भइसक्यो। अब म चाहिँ भट्टाभट खान थालेँ है त। चिकनमा चाहिँ झोल हाल्यो भन्दा यसरी ग्रेभी गरेको चाहिँ अलिअलि छिपछिपे, म सुक्खा नि खासै मन पर्दैन। यो चाहिँ आँपको अचार।
अचार तेल लगाएर मिठो भयो, तेल नलाएर।
कत्रो बेर लाग्यो तपाईँहरूलाई भात। सानी के खाएको? माम र के खाएको? यहाँ हाम्रो गोठेले भात खाएको चाहिँ यसरी।
अहिले के
त्यो स्कुलमा स्पुनले खाइला बानी, अनि त्यसलाई त हातले खानै आउँदैन।
बाहिर चाहिँ यसरी नमजा तालले घाम चर्किरहेछ भने अब ज्वाइँले खाना खाएर हात धुनुपट्टि लाग्नुभयो। यहाँनिर नराम्रो तालले आज चाहिँ पुरै एकदमै बाहिर कतै निस्किनै नसक्ने तरिकाले घाम लागिरहेछ। अब यहाँनिर चाहिँ सबैजना चाहिँ यसरी खाना खान लागिरहेछन् भने गर्मी लास्टै बढिरहेछ, फ्यान पनि एकदम नन स्टपै चलिरहेछ। अब यहाँ हाम्रो काठमाडौँमा त यति गर्मी छ भने तराईतिरको हालत कस्तो होला र इन्डियातिरको झन् अब सोच्नै पर्दैन, कति चाहिँ इन्डियातिर झन् कति गर्मी होला त। त्यही हो। अब आज शनिबारको दिनमा चाहिँ अब लगभग खानापिनाको कार्यक्रम नि मोटामोटी सिद्धियो। भान्जीहरू दुवै भान्जीहरूले खायो भने ठुलो भान्जी चाहिँ आज अब शनिबारको दिनमा चाहिँ साथीहरूलाई भेटघाटको लागि चाहिँ बाहिर निस्किन लागिरहेको छिन्। शर्मिला चाहिँ अब त्यस्तै गरेर खाँदैछिन् भने यहाँ हाम्रो सानैले चाहिँ पुन्टेले चाहिँ ऊ खानालाई चाहिँ लगभग आधी काखमा आधी चाहिँ पेटमा हालिरहेछ। त्यही हो। सानो तिमी माम नखाएको पुन्टु? यहाँ शर्मिला र बहिनीहरू चाहिँ मजाले खाना खाइरहेछन् भने आज लास्टै बाहिरको ठाउँ चाहिँ बाहिरको दृश्य चाहिँ लास्टै गर्मी छ। यसरी चाहिँ अब यो बाहिर अब म बाहिर निस्केर यो गर्मीको बेलामा चाहिँ यहाँनिर चाहिँ मजाले फुलहरू फुलिरहेछ भने यहाँनिर पछाडि चाहिँ ठुलो एउटा पिपलको बोट छ, त्यसले चाहिँ हावा दिएर चाहिँ अक्सिजन चाहिँ भरिपूर्ण मात्रामा चाहिँ हामीलाई दिइरहेछ। ल छानुले चाहिँ यहाँनिर साबुन लगाएर हात धुन लाग्यो। किन छोरा?
भइसक्यो।
ल अनि बाले पानी हालिदिने रे नि त।
ल कति चिसो पानी छ हेर त।
ल मिचेको मिचे गर्छौ?
ए कति चिसो पानी छ है। ल गर।
ल त हाम्रो यहाँ आँगनमा चाहिँ बिहान बिहान पूजा गर्ने यसरी चाहिँ पूजा गरिन्छ। ल यहाँ चाहिँ छानु चाहिँ मजाले हात धुनलाई चाहिँ बाथरुमभित्र छिरेका छिन्। ल अब सबै मोटामोटी सबैजनाले खाना खाइसक्यो भने अब शर्मिला र दुईजना चाहिँ यहाँनिर खाँदैछन्।
नखानु सक्नुहुन्छ तपाईँ त्यो।
आज स्पेसली असार 1 गते पनि भयो,
आज यस्तो मिठो भयो कि मासु, नत्र कुखुराको मासु मनै पर्दैन है। कुखुराको मासुदेखि दालदेखि कस्तो मिठो भयो कि।
स्पेसली आज असार 1 गते नि भयो। अनि त्यहाँपछि अब कतै निस्किने आज खासै मुड पनि चलेन, त्यही भएर अनि त्यहाँपछि अब घरमै अब मैले निकै भइसकेको थियो फुड भ्लग नबनाएको, अनि त्यही भएर चाहिँ अब आज चाहिँ फुड भ्लगै लिएर चाहिँ म ल अब निर्जला चाहिँ तिमी कहाँ जानु लाग्यो हजुरलाई भन्नु त?
यतै चाबेलसँग
ए चाबेलसँग साथीहरूसँग के पठाउमा जाने कि?
साथीहरूसित पठाउमा जाने।
ल ल भान्जी चाहिँ पठाउमा जाने भनेर बाहिर निस्किन्। ल सबैजनाले खाएर सिधाइसकेपछि शर्मिलाको पालो चाहिँ लास्टमा चाहिँ उसले अब यो खासै भन्नुपर्दा चाहिँ यो आइमाईहरूले लास्ट टाइममा किन खान्छन् भने मसलाहरू धेरै बचिया हुन्छ, अनि त्यही भएर लास्टमा चाहिँ सबै थेग्रिया मसलाहरू खाएर चाहिँ अनि मान्छे मोटाउँछन्। मैले चाहिँ पहिला पहिलादेखि सुनेको कुरा है त यो चाहिँ। ल भन त, तिमी मोटाएको कारण लास्टमा मसला थेग्रिएको खाएको हो कि होइन? ल त आज शनिबारको दिनमा अब साथीभाइहरू सबैजना आज भेला भएर चाहिँ अब यहाँनिर चाहिँ अब के गर्ने कस्तो गर्ने भन्ने सबैजना चाहिँ भेला हुँदै हुनुहुन्छ भने अब बाई the उहाँको अब म थोरै परिचय लिन चाहन्छु। तपाईँको परिचय एकचोटि तपाईँको नाम बताइदिनु न,
नमस्कार, मेरो नाम पद्म श्रेष्ठ हो।
अनि तपाईँको एक्चुली घर चाहिँ?
मेरो घर पर्सा सुवर्णपुर ठोरी पर्छ।
ल त अब खुसी नै लाग्यो, धन्यवाद तपाईँलाई। दुई शब्द तपाईँले आफ्नो राखिदिनु भयो भने अब यहाँनिर सबैजना हाम्रो यहाँनिर साथीभाइहरू अब ज्वाइँको ठुल्दाई हुनुहुन्छ उहाँनिर। यहाँ चाहिँ अब मेरो अब बच्चादेखिको साथी टासी भइहाल्यो। अनि यहाँनिर अहिले नयाँ अनुहार चाहिँ तपाईँहरूले फेरि मोबाइलमा देख्न सक्नुहुन्छ। भाइको नाम चाहिँ के हो?
सूर्य बराल,
सूर्य बराल। अनि घर चाहिँ?
काभ्रे जिल्ला।
ए काभ्रे जिल्ला है।
तेजेन्द्र बराल भन्नु।
ल यहाँ भाइलाई त अब यो भाइलाई त अब तपाईँहरूले त अब निकै भिडियोमा चाहिँ अब निकै बेर देख्नु भयो, उहाँको चाहिँ अब नामसाम चाहिँ बताइरहनु पर्दैन। भाइ चाहिँ अहिले कहाँ पुगेर आएको त?
म दाइ त्यो कारखानाबाट आउँदै हो अहिले।
ए अनि हामी आज उता धादिङतिर जाने भने चाहिँ खै त के कुरा के भयो त?
काले जाने हो म।
बेलुकातिर समय मिल्यो भने जाउला नि दाजु।
ए आज अझै बेलुकातिर नि जाने सोच छ है हाम्रो। ल त आजको कन्टेन्ट भिडियो भने चाहिँ खास मैले फुड भ्लगै बनाएको थिएँ, अनि त्यही भएर मैले मौका पा भएर यहाँनिर सबै भाइहरूको चाहिँ एकदम अब सबैजना मेरै घरमा जम्मा भएर अब हामी चाहिँ यो छलफल गर्दैछौँ है त। ल त अब आजलाई छुटौँ है त। ल ओके भाइ, ओके ल ल त ल।
तपाईँ किन काम नगरेर किन?
ल यहाँ हाम्रो अर्को दाइ आउँदै हुनुहुन्छ, यो टोलको चाहिँ एकदम ठुलो दाइ।
तिमीहरूले के गर्ने भनेर चाहिँ म यहाँ बस्ने हो क्या। मान्छे नपुग्यो भने
उहाँले नि मेरो भिडियो चाहिँ सायद हेर्नुहुन्छ कि हुँदैन त्यो चाहिँ मलाई थाहा छैन, तर उहाँकोमा सब्सक्राइब चाहिँ छ है त।
ल त्यो पैसा
लौ त यही थियो आजको भिडियो। जहाँसम्म लाग्छ सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै मन परेदेखि एक लाइक गरिदिनु होला भन्दै यो भिडियोबाट अब म बिदा लिन्छु। फेरि म तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि यो भिडियोबाट म छुटिन चाहन्छु। उही तपाईँहरूको अमृतमान। लौ त आजको लागि छुटौँ है त।